हाम्रो श्रद्धेय हरिबोहरा गुरु जसले चाहिँ नेपाल मात्रै नभई विभिन्न देशमा छरेर बस्नुभएका नेपालीहरूको कुल पितृ देवी देवता आउनेदेखि लिएर भक्तहरूको चाहिँ मनोकामनाहरू पुरा गर्नको लागि उहाँहरू एकजुट भएर लागि पर्नु भएको छ। यसको लागि चाहिँ हामी सबैजना नेपालीहरू चाहिँ जय होस् टेलिभिजनसँग अनि हरिबोहरा गुरुसँग प्रत्यक्ष जोडिनको लागि आग्रह गर्छु म।
संवाद कार्यक्रम,
जब हामी ज्योतिष भइसकेपछि हाम्रो पनि अष्टम भावमा भएको राशि अथवा लग्नलाई चाहिँ हामीले दिएको रेमेडीले कामहरू नगर्न सक्छ।
हजुर
अथवा अब प्रश्न कुण्डली हेरेका छौँ भने हाम्रो चन्द्रमा अथवा अष्टम भावमा छ अथवा होरा हेर्दाखेरि पनि त्यस्तै 8-12 जोडिएको बेला चाहिँ हामीले दिएको रेमेडीहरूले काम नगर्न सक्छ।
हजुर। देवता आइदिए हुन्थ्यो जस्तो लाग्छ वा लाग्दैन त गुरुदेव?
मलाई चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि देवता आइदिए हुन्थ्यो, मलाई पनि कुलले आशीर्वाद दिनुभयो हुन्थ्यो भन्ने छ हजुरलाई,
त्यो पनि छ। अनि कुलपूजा हुँदाखेरि मेरो शरीरमा पनि देवता चाहिँ चढ्ने गरेछ।
तर के आउनुहुन्छ थाहा छैन।
संवाद कार्यक्रम।
अब कामदैमा देवता आएको चाहिँ अलि हुँदैन, तर अलि चोखो मन, अरूको दुःखमा मन कमल हुने, शरीर हलुका हुने मान्छेहरूलाई चाहिँ धेरै जसोलाई देवता आएको चाहिँ भेटेको छु मैले।
हजुर।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईहरूमाझ विभिन्न गुरुदेव भक्तजन लगायतका बिमारीसँगका संवादका कुराकानीहरू जोड्दै उपस्थित भइ नै रहेको थिए। त्यसै गरेर जहाँ कि आज पनि पूर्ण अर्को गुरुदेव सामु हामी उपस्थित भइसकेका छौँ र ढिलो नगरिकन सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ दृष्टिमा।
हजुर नमस्कार, मेरो नाम पुरुषोत्तम उपाध्याय हो।
हजुरको परिचय?
मेरो जन्मथलो चाहिँ सिन्धुपाल्चोक जलबिरे 7।
हजुर
हाल चाहिँ म कपन बुढालिङकण्ठ 11मा बस्छु।
हजुर। हजुरको अहिले पढाइ कस्तो चलिरहेको छ, कहाँसम्म कोर्स पुग्यो, के छ त यसको बारेमा?
म चाहिँ अहिले शङ्करदेव क्याम्पसमा मास्टर अध्ययन गरिरहेको छु।
पहिला कहाँ पढ्नु भएको थियो?
मैले चाहिँ पहिला नेपाल वेद विद्याश्रम गौशालामा पढेको थिएँ।
हजुर। स्कुल पढ्दा पढ्दैको व्यक्ति हजुर जहाँ कि आश्रम गएर पढ्छु भन्ने एउटा सोच विचार अथवा त्यो धारणा चाहिँ कहाँबाट आयो त हजुरलाई?
अब बुवा हजुरबाहरू सबै यता वैदिक कर्मकाण्डतिर लाग्नुभएको अनि घर परिवारको माहौल पनि सबै त्यस्तै भएकोले गर्दाखेरि चाहिँ मलाई पनि सानैदेखि पढ्ने रहर भएको कारणले म 4 क्लासदेखि नेपाल वेद विद्याश्रममा गौशालामा चाहिँ पढ्न गएँ।
हजुर। त्यतिखेर कति वर्षको उमेर हुनुहुन्थ्यो?
लगभग 11-12 वर्षको थिएँ होला।
हजुर। जहाँ कि 12 वर्षको त्यति सानो उमेरमा घर परिवार अथवा आमा बुवा छोड्नु पर्दाखेरिको त्यो अनुभव अथवा ती घरका यादहरू चाहिँ के कस्ता आउँथे, के थियो त त्यसको बारेमा?
घरको याद चाहिँ आउँथ्यो।
हजुर।
पढाइ भएको बेला त त्यस्तो अवस्था हुँदैन थियो, तर त्यो छुट्टीको बेलामा चाहिँ कोही आइदिने हुन्थ्यो, भेट्दै नै हुन्थ्यो अथवा घरमा लगे नै हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्थ्यो सानो बेलामा।
जहाँ कि घर जान पाए हुन्थ्यो जस्तो पनि लाग्थ्यो।
हजुर।
कति कतिखेर त्यो घर जाउँ कि भागौँ कि जस्तो सोच आयो कि आएन त?
भाग्ने सोच चाहिँ खासै आएन, तर खाली भएको समयमा चाहिँ हामी साथी साथी मिलेर पशुपति, गुहेश्वरी, भुवनेश्वरीको अवलोकनहरू गर्ने, भगवान्को आरतीहरू, सन्ध्या आरतीहरू हेर्न जाने चाहिँ गर्थ्यौँ हामी भागेर।
हजुर हजुर हजुर। मन भने भगवान्प्रति नै थियो।
हजुर
हजुर। जहाँ कि सानैदेखि हजुर धर्म कर्मप्रति निकै आस्था अनि विश्वास राख्दै आउनुभएको र अहिले भनौँ हजुरको सपना भनौँ अथवा यी कुराहरू पुरा भइ नै सकेका छन् र अहिले हजुर कतिमा पढ्दै हुनुहुन्छ?
हजुर हजुर। म अहिले मास्टर सेकेन्ड इयरमा पढिरहेको छु।
हजुर। कर्मकाण्डहरू कसरी गरिरहनु भएको छ?
गुरुहरू, ठुल्बाहरू, मेरो आफ्नै अङ्कलहरू सबै त्यही लाइनमा हुनुहुन्छ। अनि परेको बेलामा आज यहाँ जानु छ है, भोलि के छ कार्यक्रम भनेर यसरी सोध्नुहुन्छ। अनि खाली रहेछु भने उहाँहरूसँग जाने गरेको छु।
अहिलेसम्म कतिवटा गर्नुभयो?
कतिवटा त गनेर साध्य छैन।
साथी छैन। हजुर। अब विशेष गरेर हजुरले अहिलेसम्म धेरैवटा धार्मिक कार्यक्रमहरू गरिसक्नु भएको छ र त्यसमध्ये गाउँ र सहर दुवैमा पक्कै पनि भ्रमण गरि नै रहनु भएको होला र गाउँमा र सहरमा चाहिँ फरक के पाउनुभयो त हजुरले?
हजुर हजुर। गाउँ र सहरमा चाहिँ अलिकति आस्थामा भगवान्प्रति अथवा त्यो पूजामा बस्दाखेरि मान्छेहरूको जुन हाउभाउ भयो, पूजा गर्दाखेरिको अनि पारिवारिक माहौलहरू भयो त्यो पूजामा बस्ने बेलामा। अब गाउँघरमा चाहिँ सबैजना भेला भएर अब यहाँ काठमाडौँमैको कुरा गर्दाखेरि चाहिँ अब घरहरू सबै ढलाने घरहरू हुने, ठाउँ एकदमै सानो हुने, अलिक साँग्रो हुने, अनि पूजाको अब त्यो रेखी हाल्दाखेरि पनि अलिक कन्जस्टेड भए जस्तो हुने, अनि मान्छेहरू पनि धेरै राखेर पूजामा गर्न नमिल्ने त्यस्तो भेटिन्थ्यो।
हजुर। हजुर। हजुर।
तर गाउँतिर चाहिँ भने अलिक खुल्ला स्पेस, अलि धेरै मान्छेहरू प्रायः त्यहाँ त गाउँको पुरै बस्ती नै आएर पूजाहरू गर्दाखेरि चाहिँ गाउँमा धेरै नै रमाइलो हुन्थ्यो, आनन्द आउँथ्यो।
हजुर।
थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, कुलले दिएको अद्भुत शक्ति ज्ञान गुरुदेवले चालेको।
उहाँहरूप्रति चाहिँ कस्तो छ भन्दाखेरि यो पूजा लगायो भने केही राम्रो चाहिँ हुन्छ होला है, विश्वास नै ठुलो कुरो हो है भन्ने कुरा चाहिँ मैले पाएँ।
हजुर। त्यसो कुरा पाउनुभयो।
हजुर।
ती चाहिँ कस्ता उमेरका थिए त? वृद्ध वृद्धा थिए कि बालबालिका थिए कि भर्खरका मानि पाउनुभयो कि के पाउनुभयो त?
मैले वृद्धहरूमा त यो कुराहरू अवश्य हुने नै भयो। लगभग 35-40 वर्षको हाराहारी उहाँहरूमा पनि मैले पाएको छु। विश्वास नै ठुलो कुरो हो भन्ने अनि भगवान्तिर भावना सद्भाव चाहिँ मैले पाएँ।
हजुर, यो महिनामा कतिवटा कर्मकाण्ड गर्नुभयो?
भर्खरै कार्तिक सकेर मङ्सिर लाग्दैछ।
हजुर।
कार्तिक महिनामा त म लगभग महिनाभरि नै बिजी भएँ।
हजुर, अन्य महिनाभन्दा कार्तिक महिनामा अलि व्यस्त हो कि के हो त यसको बारेमा?
अन्य महिनाभन्दा चाहिँ अलिकति बढी अब यो कार्तिक महिना, कार्तिक र चैतमा विशेष गरी कान्छी चिरिया जोगीलाई चाहिँ अब यो दानहरू गर्ने, ग्रहहरू फाल्ने कुरा हुन्छ।
हजुर।
अनि हामीहरूलाई चाहिँ अब ग्रह पूजा गर्न लाउने घरमा, अनि त्यो ग्रह पूजा लाएर नौ ग्रहको त्यो लगाएर चाहिँ अब त्यो कालो छत्ता, कालो कपडा, कालो जुत्ता ग्रहलाई जुन चढाएको छौँ त्यो चाहिँ कान्छी जोगीलाई दान गऱ्यो भने ग्रहहरू शान्ति हुन्छ भनेर हामीले चाहिँ धार्मिक अनुष्ठानबाट गर्छौँ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब ग्रह अनुसारको दान चाहिँ लगाएर यता कान्छी जोगीलाई दिने भन्ने पाइन्छ। धेरै चाहिँ
हजुर, अध्ययन गर्ने क्रममा चाहिँ गाह्रो सहज अथवा के पाउनुभयो त?
स्थिरता चाहिँ चाहिन्छ। अब यो क्षेत्रमा स्थिरता र एउटा दृढ विश्वास चाहिँ चाहिन्छ।
हजुर। हजुर, विश्वास बिना कार्य सफल छैन।
हजुर
हजुर, विशेष गरेर हजुर आज भने जयस टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ र प्रत्यक्ष रूपमा हजारौँ भक्तजनहरूको माझ पनि हुनुहुन्छ र जयस टेलिभिजनसँग हजुरको भेट चाहिँ कसरी, कहाँबाट र कहिले भयो त?
हजुर। जय होस् टेलिभिजनमा भेट हुनुभन्दा अगाडि चाहिँ एकजना जजमानले नै कुलको बारेमा चाहिँ कुरा गर्नुभएको थियो। हाम्रो पनि अब कुल उतारिएको थिएन, अनि यतै गुरुको अब भिडियोहरू हेरौँ, ए यस्तो हुने रहेछ है भनेर। अब गुरुलाई लान त सम्भव भएन, हामीले उहीँ गाउँकै गुरुबाट नि गऱ्यौँ।
हजुर।
अनि त्यता युट्युबहरूबाट अनि हाम्रो आफन्तहरूबाट चाहिँ जय होस् टिभीको बारेमा र हरिबोरा गुरुको बारेमा चाहिँ हामीलाई थाहा भएको।
हजुर, जहाँ कि जयस टेलिभिजन र गुरुदेवको बारेमा हजुरले थाहा पाउनुभयो र आज हजुर यहाँसम्म उपस्थित हुनुहुन्छ र विशेष गरेर गुरुका कुन शब्दले तपाईँलाई यतिको प्रभावकारी बनायो कि आज हजुर यहाँसम्म उपस्थित हुनुहुन्छ?
विशेष गरी गुरुले चाहिँ हाम्रो एउटा स्लोगनै छ नि, सबैको जय होस् भलो होस् भन्ने होला।
हजुर।
त्यो स्लोगन जहाँ चाहिँ लोभ इच्छा केही पनि छैन, सकेको गर्ने हो, भक्तहरूको रक्षा गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने नै गुरुको मूल धारणालाई नै त्यो चाहिँ मेरो मनमा छोएको कारणले गर्दाखेरि आज यहाँसम्म भेट हुन पुगेँ म।
हजुर,
हाम्रो गुरु राम्रो गुरु, हामी सबको गुरु, गुरुदेवको कारण आज भाछ खुसी सुरु।
जहाँ कि हजुरको सोच र उहाँको भनाइहरू मिल्न गयो।
हजुर हजुर
जहाँ कि जयस टेलिभिजनमा हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ कि गुरुदेवले कुल पितृको बारेमा प्रवचनहरू गरिरहनु भएको हुन्छ र यो विचारमा चाहिँ हजुरको भनाइ के छ त?
हजुर।
कुल देवतालाई अथवा वंशको राजा पनि भनिन्छ र कुलका बारेमा हजुरलाई जानकारी भएका कुराकानीहरू अथवा कुलप्रतिको आस्था विश्वासमा चाहिँ के छ त हजुरको भनाइ?
हो, कुल भनेको चाहिँ हाम्रो बाउ बाजेदेखि नै मानिआएको एउटा सद्भाव भनौँ न। यहाँ चाहिँ अब सन्तानहरूलाई सन्तान प्राप्त हुने, रोकेको कामहरू बनाइदिने, घरमा बिरामी हुनेहरू, केही रोगहरू लाग्यो भने पनि अब कति अब अझै गाउँघरमा त कुल बोलाएर सोधेरहरूलाई निवारण गर्ने पनि चलन छ। त्यही अब कुलको शक्ति, कुलले दिए भने चाहिँ जे पनि पुग्छ है भन्ने चाहिँ त्यो विश्वास छ मलाई चाहिँ।
हजुर।
कुल राजाको मन हो अचम्मको छन्, अरू पारेर त्यसमै रमाउँछन्।
हजुर, विशेष गरेर हजुर त धर्मप्रति त यतिकै विश्वास हुँदै नै हुनुहुन्छ र जहाँ कि अहिले भने हामीले यो माझमा देख्न सक्छौँ कि भक्तजनहरूलाई देवता आएका दृश्यहरू, दृष्टिकोणमा चाहिँ हजुरको भनाइ के छ त?
हजुर। अब यो देउता आएको भन्नेमा चाहिँ अब कामदैमा देउता आएको चाहिँ अलि हुँदैन, तर अलि चोखो मन, अरूको दुःखमा मन कमल हुने, शरीर हलुका हुने मान्छेहरूलाई चाहिँ धेरै जसोलाई देउता आएको चाहिँ भेटेको छु मैले।
हजुर, हजुरलाई के छ त यसको बारेमा कहिले अनुभव छ छैन अथवा के छ त?
मैले पनि अनुभव गरेको छु।
जस्तै कि
जस्तै कि अब यो सानै बेलादेखि मलाई पनि पूजा कोठामा नछिरिकन केही खान मन नलाग्ने, भगवान्को शरणमा नपरिकन कामहरू केही गर्न मन लाग्दैन थियो। अनि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो कर्म सकेपछि भगवान्को जपहरू त्यता गर्दाखेरि चाहिँ मेरो जिउ आफै त्यो काँडा उम्रे जस्तो सिरिङ सिरिङ भएको जस्तो होइन, मलाई नै केही छ कि जस्तो आफूलाई हुन्थ्यो, त्यस्तो महसुस हुन्थ्यो।
हजुर, त्यस्तो महसुस हुन्थ्यो। देवता आइदिए हुन्थ्यो जस्तो लाग्छ वा लाग्दैन त गुरुदेव?
मलाई चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि देवता आइदिए हुन्थ्यो, मलाई पनि कुलले आशीर्वाद दिनुभयो हुन्थ्यो भन्ने छ हजुरलाई,
त्यो पनि छ। अनि कुलपूजा हुँदाखेरि मेरो शरीरमा पनि देउता चाहिँ चढ्ने गरेको छ।
तर के आउनुहुन्छ थाहा छैन। हजुर, विशेष गरेर जुन कि यो देवता आउने कुराहरू छन्, यी कुराहरू भनेको अब जहाँ कि अन्य भक्तजनहरूले दृष्टिकोणमा त देख्नुहुन्न, देखेर त थाहा पाइँदैन यो के हो कसो हो भन्ने कुराहरू त।
हजुर। हो हो।
र यो विचारमा चाहिँ हजुर एउटा धार्मिक गुरु पनि हुनुहुन्छ, यो विचारमा भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर। सबैभन्दा ठुलो कुरा चाहिँ विश्वास नै हो।
हजुर
अब कुल देवताहरू सबै अदृश्य हुनुहुन्छ। अब हामीले देखिने भनेको साक्षात् सूर्यनारायण हुनुहुन्छ, जगत साक्षी उहाँ नै हुनुहुन्छ।
हजुर
नभए बाँकी सबै देवताहरू चाहिँ अदृश्य हुनुहुन्छ। अब कति जिउमा आएर बोल्नुहुन्छ, कति बोल्नु हुँदैन।
हजुर
अब हाम्रो सतीदेवीको अङ्ग पतन भएर ठाउँ ठाउँमा शिलाहरू, शिवलिङ्गहरू उत्पन्न हुनुभएको छ। यो कुराहरू त अहिले मात्रै हामीले बनाएर बनेको चिज होइन, यो त परापूर्वकालदेखि नै उत्पन्न भएर बसेको कुराहरू हो। हामीले मात्रै होइन, बाबुबाजेले देखि नै मानिआएको हो। भएको कारणले गर्दाखेरि चाहिँ देउता नआउने होइन, आउँछ, तर कामदैमा चाहिँ देउता होइन भन्छु म चाहिँ।
हजुर, विशेष गरेर गुरुदेव जहाँ कि हजुरको भक्ति भाव अनि त्यो कर्महरूको बारेमा त कुरै नगरौँ भनेर साध्य पनि छैन र जहाँ कि हामी यतिखेर जयस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हजुरलाई जोडी पनि रहेका छौँ। पाठहरू गर्दाखेरि कुनै भक्तजनहरू प्रत्यक्ष रूपमा कम्पाएको दृश्य देख्नु भएको छ कि छैन?
मैले धेरैमा भेटेको छु त्यो चाहिँ।
त्यो कुरालाई चाहिँ हजुरहरूले अब जस्तै नियन्त्रण गर्न सक्नुहुन्छ कि हुन्न? जस्तै कसैलाई कम्पन आयो, आइसकेपछि जलहरू अर्पण गर्दा ठिक हुने अथवा छोड्ने यस्ता कुराहरू पाउनु भएको छ वा छैन?
नियन्त्रण पनि मैले चाहिँ पाएको छु। यो विशेष गरी यो चण्डीको मन्त्रहरू अनि हाम्रो रुद्रीको स्वस्ति वाचन मन्त्रहरूले अभिषेक गरिदिँदाखेरि रोकिएको चाहिँ पाएको छु मैले।
हजुर, रोकिएको पाउनु भएको छ।
हजुर
पक्कै पनि त्यो जलमा शक्ति रहेछ।
हजुर हजुर।
हजुर भक्तजन, जहाँ कि कुल पितृ अनि देवी देवता त प्रत्यक्ष रूपमा हुनु नै हुनुहुन्छ, प्रत्यक्ष रूपमा हामीले देख्न नसके पनि हुनुहुन्छ जस्ता कुराकानीहरू गुरुदेवले राखिन सक्नु भएको छ र हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइन सकेका छौँ। जहाँ कि हजुरले त विभिन्न प्रकारका पूजापाठहरू गर्नुहुन्छ, तीमध्ये के के चाहिँ गर्नुहुन्छ प्रत्यक्ष बताइदिनुहोस् न।
मैले चाहिँ अब रुद्री होम, सत्यनारायण पूजाहरू, लाखपति भयो, ग्रह पूजाहरू, ग्रह शान्तिहरू भयो, अनि विशेष गरी अब पाठहरू भयो, भागवत पाठहरू भयो, अनि अब अलिअलि ज्योतिषको कामहरू पनि गरिरहेको छु।
हजुर हजुर, ज्योतिष सम्बन्धी चाहिँ के कस्तो भेट्नु भएको छ त? कुन चाहिँ समस्या लिएर भक्तजनहरू आउनुहुन्छ?
उनीहरू प्राय विशेष गरी यो राहुको अनि सङ्कटा उल्काको दशाहरूमा चाहिँ अलिकति पारिवारिक माहौलहरू नमिलेको, केही असहज भएको भएर चाहिँ भेट्न आएको भेटेको छु मैले।
त्यो कुरालाई समाधान गर्नुहुन्छ अथवा त्यो भन्नु मात्रै हुन्छ कि के हुन्छ त?
कुरालाई समाधान पनि गरिन्छ।
हजुर
अनि विशेष गरी अब यो पूजाहरू लागेर उहाँहरूको आचरणमा पनि मिलाएर, आचरणहरू भयो, दैनिक क्रियाकलापहरू मिलाएर के गर्दा चाहिँ राम्रो हुन्छ त्यो सल्लाहहरू पनि दिइन्छ।
हजुर हजुर, जहाँ कि उहाँहरूको जुन त्यो समस्या छ नि, उहाँहरूको समस्या समाधान गर्नका निम्ति चाहिँ हजुरहरूको ग्रहसँग मिल्नुपर्छ पर्दैन अथवा के छ त भक्तजनहरूको विशेष गरेर भनाइ त्यही आउँछ?
हजुर। त्यो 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 चाहिँ पर्छ। अब यस्तो हुन्छ, अब हामी ज्योतिष भइसकेपछि हाम्रो पनि अष्टम भावमा भएको राशि अथवा लग्नलाई चाहिँ हामीले दिएको रेमेडीले कामहरू नगर्न सक्छ।
हजुर
अथवा अब प्रश्न कुण्डली हेरेका छौँ भने हाम्रो चन्द्रमा अथवा अष्टम भावमा छ, अथवा होरा हेर्दाखेरि पनि त्यस्तै 8-12 जोडिएको बेलामा चाहिँ हामीले दिएको रेमेडीहरूले काम नगर्न सक्छ।
हजुर, त्यतिखेर त्यो हेर्ने क्रममा अथवा मिलिसकेपछि दान दक्षिणा चाहिँ के कतिको लिनुहुन्छ त?
दान दक्षिणा चाहिँ अब मेरो मनमा चाहिँ के छ भने सकेको गर्ने हो, आफ्नो गच्छे के छ गच्छे अनुसार हो।
हजुर हजुर
यो ऊ यति उति भन्न चाहिँ अहिलेसम्म कसैलाई भन्नु नै परेको छैन, उहाँहरूले आफैले बुझेर दिनुहुन्छ।
हजुर। अहिले कति वर्षको उमेर हुनुभयो?
म अहिले 24 वर्षको भएँ।
24 वर्षको उमेरदेखि नै यतिको भक्तिभावमा हुनुहुन्छ।
हजुर।
हजुर, विशेष गरेर हामीले चाहिँ भक्तजनहरूलाई बोलाउँदाखेरि चाहिँ हजुरले गरेका पूजाहरूमा कुन कुन पूजामा बोलाउन मिल्छ?
विशेष गरी अब यो रुद्री, होम, सत्यनारायण, लाखपति, ग्रह शान्ति, ग्रह पूजाहरूमा बोलाउनु।
हजुर, जहाँ कि भक्तजनहरूले त विभिन्न प्रकारका पूजापाठहरू राखिने रहनुहुन्छ र जयस टेलिभिजन हेरेर बस्नुभएका भक्तजनहरू सबै धार्मिक नै हुनुहुन्छ। को सम्पर्क नम्बर राखिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर चाहिँ 9841 17 00 31।
हजुर गुरुदेव, विशेष गरेर हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ र जयस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो श्रद्धेय हरिबोहरा गुरु जसले चाहिँ नेपाल मात्रै नभई विभिन्न देशमा छरेर बस्नुभएका नेपालीहरूको कुल पितृ देवी देवता आउनेदेखि लिएर भक्तहरूको चाहिँ मनोकामनाहरू पुरा गर्नको लागि उहाँहरू एकजुट भएर लागि पर्नु भएको छ। यसको लागि चाहिँ हामी सबैजना नेपालीहरू चाहिँ जय होस् टेलिभिजनसँग अनि हरिबोहरा गुरुसँग प्रत्यक्ष जोडिनको लागि आग्रह गर्छु म।
हस्त धन्यवाद।
हस्।
चालु भक्तजन, जहाँ कि पक्कै पनि हामी सबैजना धार्मिक नै छौँ र धर्मप्रति निकै आस्था अनि विश्वास राख्ने गर्दछौँ। गुरुदेवले भन्नुभएका केही र मिठा कुराहरू हजुरहरूमा हामीले प्रत्यक्ष राखिन सकेका छौँ। थप र रोचक जानकारीको लागि हाम्रो टेलिभिजनलाई सब्सक्राइब र पेजहरूलाई फलो गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी दुवै एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।